बालेन सरकारले सुकुम्बासी बस्ती हटायो भनेर विरोध गर्नेहरूका लागि उहाँ चेलीले यस्तो कडा जवाब दिनुभएको छ। एकैछिन उहाँ चेलीको यो कडा जवाब सुन्नुहोस् है त।
हरेक बर्खामा बाढी पहिरो आएर कति मानव क्षति भएको छ, कतिजना मान्छेहरूको ज्यान गएको छ, कतिजनाको घर बगेको छ होइन, खोला छेउ भएको। अब सुकुम्बासी टोलहरू प्रायः त्यतैतिर हुन्छ। अनि त्यस्तोमा अब तपाईँहरूले बालेन शाहलाई चाहिँ मानवताहीन मान्छे, के अरे आफ्नो मन नभएको मान्छे, यसरी अर्काको घरमा डोजर लगाए, अरूलाई घरहीन बनाए, रोडमा ल्याए, गरिबहरूको कुरा बुझेनन् भनेर भन्नुहुन्छ नि। तपाईँहरूले के उहाँहरूको ज्यानको जिम्मा लिनुहुन्छ? जो असली सुकुम्बासी हुनुहुन्छ नि, उहाँहरूले बोलेको पनि सुन्यौँ हामीले होइन। उहाँहरूलाई केही आपत्ति छैन, उहाँहरूलाई एउटा बस्ने व्यवस्था गराइदिनु भयो भने केही पनि आपत्ति छैन, हामी समर्थन गर्छौँ, हामी जान्छौँ भन्नुभएको छ। जसको चाहिँ 50 रोपनी जग्गा छ, जसको चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छैन, उहाँहरूलाई हो क्या आपत्ति भएको। अनि त्यस्तो मान्छेहरूलाई समर्थन गर्ने मान्छेहरू गएको पनि देखियो। त्यसपछि घिउमा के अरे आगोमा घिउ हाल्ने मान्छेहरू पनि देखियो, ठुल्ठुला सांसदहरूले बोलेको पनि सुनियो। तपाईँहरूले सरकारको विरोधै गर्दाखेरि, यसो विरोध गर्दाखेरि भोलि मेरो पनि विरोध हुन्छ कि भन्ने हिसाबले गर्नु न। तपाईँहरू त एउटा ठाउँमा पुगिसक्नु भएको छ। अपोजिसन भन्दैमा राम्रो काम गरेको कुरालाई पनि तपाईँहरूले यस्तो विरोध त गर्नु भएन नि। कसैको घरमा त्यत्तिकै डोजर लगाएको छैन नि त, उहाँहरूलाई एउटा समय दिएको छ, खाली गर्नु भनेको छ, व्यवस्थापन बनाइदिएको छ। असली सुकुम्बासी कतिजना हुनुहुन्छ त्यहाँ देखिहाल्यो त। अब तपाईँको गाउँघरमा जग्गा छ अनि काठमाडौँमा जग्गा छैन भनेर एउटा ठाउँ हडपेर बसेर त हुँदैन नि त होइन। त्यही भएर मलाई चाहिँ बालेन शाहको यो डिसिजन चाहिँ एकदमै ठिक लागेको छ। अनि त्यही भएर कुरै नबुझिकन कोही पनि अब विरोध नगरौँ, किनभने हामीले शान्त राम्रो नेपाल, सुन्दर नेपालको सपना देखेका छौँ। त्यसको लागि पनि यो कदम चलाउन एकदम आवश्यकता छ। सबभन्दा इम्पोर्टेन्ट त मानव क्षति हुन नदिनलाई अनि बाढी पहिरोको बेला सबैजना सुरक्षित हुनको लागि पनि यो कदम चाहिँ एकदमै जरुरी थियो। बालेन शाहले पहिल्यैदेखि गर्न खोज्नु भएको थियो, अहिले गरेको देखेर चाहिँ धेरै खुसी लागिरहेछ। तर जो असली सुकुम्बासीहरू हुनुहुन्छ उहाँको व्यवस्थापन गरिदिनु भएको छ, ल आगामी दिनमा नि गरिदिनुहुन्छ भन्ने आशा छ है त। बरु उहाँहरूलाई काम खोजिदिनु, गर्न सक्नुहुन्छ भने काम गरेर आफैले कमाएको पैसा आफ्नै कमाइले बाँच्नुको मजै छुट्टै हुन्छ क्या जिन्दगीमा। त्यही भन्दै तपाईँहरू सबैजनाको दिन शुभ जाओस्। अब सरकारको राम्रो कुराकोमा चाहिँ विरोध नगरौँ, सबैले समर्थन जनाऊँ है त। जय नेपाल।
उहाँ चेलीको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? यस विषयमा तपाईँहरू पनि के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ, तपाईँको जिज्ञासा, तपाईँको प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला यहाँहरू सबैजनाले है त।